सुन्नुभएको छ। यसको लागि पनि धन्यवाद गर्छु। शक्तिका मालिक सर्वशक्तिमान ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वरको यसै सत्य महिमा यस सुन्दर ठाउँमा होइन, परमेश्वर पिताको योजना, उहाँको इच्छा, उहाँको योजना यो ठाउँमा, यो गाउँ, यो ठाउँ परमेश्वरले रच्नु भएको, सृष्टि गर्नुभएको, यसैमा पनि परमेश्वरले आशीर्वाद दिनुभएको ठाउँ। अरू आशीर्वादी होस्, अरू आशिष मिलोस्, सम्पूर्णको मनको ढोका खुलोस्, मनको बिर्को खुलोस्। जसरी हामी समुद्रमा पानी लिन जान्छौँ होइन, पानी लिन जाँदाखेरि त बोतल लिएर गयौँ त त्यो बोतलको बिर्को खुलेको छ भने पानी लिएर आउन सक्छौँ। यदि बिर्को खुलेको छैन भने जति ठुलो समुद्रमा लगेर डुबाए पनि हुनेवाला केही पनि छैन। जस्तो गयो त्यस्तै आउँछ, जस्तो रितो गयो त्यस्तै रितो आउँछ। तर त्यसको बिर्को खोलेर हामीले समुद्रमा डुबायौँ भने, समुद्रमा झुकायौँ भने त्यो भरिएर आउँछ। त्यस्तै परमेश्वरमा जब हामीले मन झुकाउँछौँ, मन डुबाउँछौँ, यी शब्दमा मन डुबाउँछौँ, ईश्वरका वाणीमा मन लगाउँछौँ, तब ईश्वर परमात्माबाट हामी भरिपूर्ण भएर भरिन्छौँ, आनन्दित हुन्छौँ, तृप्त हुन्छौँ, उत्साहित हुन्छौँ, खुसी हुन्छौँ। दुःख बोकेर आएका थियौँ भने सुख बोकेर जान्छौँ, दुःखलाई बिसाउँछौँ, सुखलाई मिसाउँछौँ र मन ठुलो गरेर ईश्वर धन्यवाद भन्दै हामी आफ्नो बाटो लाग्छौँ होइन। यसको लागि पनि सर्वशक्तिमान पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा एकपटक फेरि पनि जोरदार तालीले सम्मान गरौँ। सबैजनाले ताली एकदमै बजाउनुहोस्, यस्तो ताली बजाउनुहोस् कि त्यो ताली बजाउँदाखेरि पनि जसरी माटोको डल्लालाई यसरी बजार्यो भने के हुन्छ, त्यो डल्ला थियो भने यसरी पिटेपछि त्यो धुलो पिठो हुन्छ। त्यस्तै समस्या मै हो भनेर डल्लो बसेको थियो होला, त्यो तालीले झारिदिनुहोस्, त्यसलाई धुलो पिठो भएर त्यो हाम्रो पैताला मुनिको धुलो भइसक्यो। मेन के गर्नुहोस् त, परमेश्वरमा मन बढाउनुहोस्, उत्साहित हुनुहोस्, झुम्म बन्ने होइन। हामीलाई परमेश्वरले आत्तिनको लागि, तडपिनको लागि, जल्नको लागि, समस्यामा पर्नको लागि, पीडामा, बोझमा तडपिनको लागि बनाउनु भएन। सर्वशक्तिमान परमेश्वरले सम्पूर्ण चिज बनाउनु भयो। सबै तयार पारेपछि मात्रै लास्टमा मनुष्यलाई बनाउनु भयो। परमेश्वर पिताले जमिनको माटोबाट मनुष्यलाई बनाउनु भयो र उसको नाकमा आफ्नै जीवनका सास फुकिदिनु भयो। तब निर्जीव मानिस सजीव प्राणीमा बदलियो। तब ऊ चल्न, हेर्न, फिर्न हरेक कुरा गर्न सक्ने भयो। त जीवनको सास कसले दिनुभयो त? एक ईश्वर पिताले दिनुभयो। त्यही सास यो शब्दमा दिनुभयो। त यो शब्दबाट अब जीवन बनाउनुहोस्, मन बनाउनुहोस्, घर बनाउनुहोस्, परिवार बनाउनुहोस्। ईश्वर पिताले शब्द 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 शब्दबाट तपाईँ हाम्रो जीवनमा काम गर्नुभएको हुन्छ। जसरी एउटा थुङ्गा फुल, थुङ्गा फुल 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 मिलेर के हुन्छ, पुरा माला हुन्छ। तब त्यो गलामा कति राम्रो सजिन्छ। त्यस्तै शब्द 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 शब्दलाई हृदयमा सम्प्रेषण गर्नुहोस्। ईश्वर पिताले तपाईँलाई सौन्दर्यता दिनुहुन्छ, खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ। दिनुहुन्छ मात्रै होइन, दिएर देखाउनु भएको छ। आफ्नो पवित्र महिमा, पवित्र सत्यता, पवित्र शक्ति सम्पूर्णलाई चखाउनु भएको छ। यो महिमा।